राष्ट्रघाती सम्झौता चाहिँदैन, देश बेच्न पाइँदैन। माओवादी केन्द्र जिन्दाबाद। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। Go back MCC, विदेशी दलाल होसियार।
विभिन्न दलहरूले एमसिसी पास गराउनको लागि सांसदबाट तयारी गर्दैछ।
पैसा हामी भेला पार्न सक्ने हामीसँग पावर छ। एमसिसी आज एमसिसीको दुईवटा कुरामा भन्छु।
त्यसको विरुद्धमा आज आकस्मिक रूपमा हामी वाइसिएल त्यसको विरुद्धमा देशव्यापी रूपमा अहिले हामी आन्दोलनमा उत्रेका छौँ।
एमसिसी लागू गर्ने सन्दर्भमा त्यहाँ के लेखेको छ भने
किन उत्रेका छौँ भने एमसिसी साँच्चीकै देशकै लागि थियो भने वा देशकै लागि हो भने अमेरिकालाई हामीलाई तपाईँले दिएको अनुदान चाहिँदैन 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 भन्दा भन्दै पनि अमेरिकाले जबरजस्ती यो अनुदान लिनै पर्छ र अमेरिकाले बाकायदा प्रचण्डलाई धम्की पनि दिन सुरु गरिसकेको अवस्थामा के यो देशको लागि अमेरिकाले दिएको एमसिसी सही मायनेमा ठिक हो त?
एमसिसी परियोजना लागू गर्ने सन्दर्भमा, एमसिसी परियोजना लागू गर्ने सन्दर्भ त्यो प्रोजेक्ट जाने सन्दर्भमा एमसिसी खटिआएका कर्मचारीहरूलाई कुनै पनि कानुनले नेपालको कानुनले त्यसलाई बाँध्न सक्दैन, त्यो आफ्नै कानुनमा हुन्छ। त्यसो हुँदा एमसिसीको रक्षा गर्नको निम्ति एमसिसीलाई विरोध भयो भने यावत रूपमा धेरै पार्टीहरू आज कङ्ग्रेस र एमाले लगायत धेरै पार्टीहरू एमसिसीको विरुद्धमा छन्। उसको समर्थन गर्नको निम्ति उसले आफ्नै अनुकूलताको सेना सेनाउने कुरा गर्दैछ।
पक्का पनि होइन। कुनै मान्छेले त ले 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 म लिन्न भनेर भनिसकेपछि त सकिहाल्थ्यो नि।
ठुला अरू अरू देशमा हेर्नुहोस्, आज जुन जुन देशमा अमेरिका सेना छिर्यो त्यहाँ तहस नहस बनाएको छ देशलाई प्रभावित हिसाबले भएकोले गरेको इतिहास हामीसँग ताजा छ।
जबरजस्ती पैसा दिनुमा केही न केही भित्र कालो छ, यो कुरामा केही न केही गलत सोच, गलत
त्यसो हुँदाखेरि उसको त्यो कुरा हामीलाई स्वीकार्य छैन। अर्को कुरा, एमसिसी लागू गर्ने
धारणा बनाएर अमेरिका यो देशमा छिर्न खोजिरहेछ र देशलाई, नेपालीलाई, हाम्रो गौरवलाई दास्ताको रूपमा इस्तेमाल गर्ने, दास्ताको रूपमा विभिन्न देशहरूसँग खडा गर्ने, उसको सामु उसको विरुद्धमा खडा गर्ने जुन षड्यन्त्र गर्दैछ त्यसको विरुद्धमा आज हामी आन्दोलन सुरु गरेका छौँ।
सन्दर्भमा उसले चाहिँ यहाँ आइसकेपछि उसले भूमि पदार्थहरू त्यहाँबाट निकालिए गर्ने विद्युतीय उत्पादनहरूलाई बिक्री गर्नको निम्ति, बाहिर बेच्नको निम्ति रेट र दर चाहिँ के हो त भन्दाखेरि इन्डियाको अनुकूल लामो समयसम्म पार्टी एकता हुन्छ, यदि एमसिसीको विरुद्धमा तपाईँ उभिनु भयो भने पार्टी विभाजन हुन्छ भनेर केपी लगायत विदेशी दलालहरूले कमरेड प्रचण्डसँग त्यो प्रस्ताव राख्नुभयो। कमरेड प्रचण्डले के भन्नुभयो भने नेपाली जनताको पक्षमा हुँदैन भने, नेपाली जनताको पक्षमा न्याय हुँदैन भने, नेपाली जनताको पक्षमा अधिकार सुनिश्चित हुँदैन भने सरकार त के हामी सम्पूर्ण हिसाबले पार्टी एकता तोड्छौँ भनेर त्यो उद्घोषका साथ हामीले नेकपा एमालेसँग पार्टी विघटन गरेर अगाडि बढेको कुरा हो। नेपाली काङ्ग्रेससँग त्यो प्रतिगमनको आन्दोलन जर्जर हुँदै गयो। हामीले यो संविधानमा उल्लेखित कुराहरूलाई सुनिश्चित हुनुपर्छ। नेपालमा कानुन र न्यायभन्दा कोही पनि माथि छैन, नेपालको कानुनलाई मानेर अगाडि बढ्नुपर्छ भनेर कुरा उठाउँदै गर्दा नेपाली काङ्ग्रेससँग सरकार हामी बनाउन पुग्यौँ। नेपाली काङ्ग्रेस सरकार बनियो। नेपाली काङ्ग्रेससँग सरकार बन्दै गर्दा हामीसँग यी यावत सम्झौता थिएनन्। हामीले एउटा मात्र हामीसँग एउटा कुरा के थियो भने भर्खरै राजा रजौटाहरूलाई अन्त्य गरेर यो देश गणतन्त्रमा जाँदै गर्दाखेरि फेरि अर्को राजा जन्मिन्छ भनेर हामीले फेरि चाहिँ त्यो लोक देशभक्त शक्तिहरूसँग एकीकृत गर्दै अगाडि बढायौँ। नेपाली काङ्ग्रेस सरकार बन्यो हो, हामी भन्छौँ नेपाली काङ्ग्रेससँग सरकार बनाएकै हो। हामीले आज नेपाली काङ्ग्रेस सरकार बनाउँदै गर्दाखेरि आज जबरजस्त रूपमा एमसिसीको कुरा उठेको छ। एमसिसीको विरुद्धमा हामी गर्दैछौँ, हिजो बोल्यौँ, आज बोल्यौँ, भोलि पनि बोल्छौँ। यदि यो देशमा एमसिसी लागू भयो भने हामी सरकार पार्टी एकता गठबन्धन छोडेर सम्पूर्ण हिसाबले हामी सडकमा आउँछौँ। सडकमा आउन युवाहरूलाई म आह्वान गर्छु, यदि यो पार्टीले, यदि यो गठबन्धनले एमसिसी लागू गर्छ भने आजैको मितिबाट आजैबाट यो पार्टी सरकारबाट बाहिर सडकमा आउँछ। एउटा मात्रै कुरा के हो भने एमसिसी लागू हुनु हुँदैन।